दर्शन नमस्ते गाइस सबैजनालाई। अनि मलेसिया खुल्यो कि खुलेन भन्नेहरूको लागि मैले भिडियो लिएर आएको छु आज। मलेसिया खुलेको छ प्लान्टेसनको लागि 1780 जना नेपालीको लागि डिमान्ड गएको छ अरे नेपालमा भन्ने सुनेको छु होइन। काम चाहिँ गर्ने भनेको हेर्नुहोस् यस्तैमा हो, यस्तैमा हो, यो पम ओइलमा हो काम गर्ने। तपाईँको 30 किलो 20 किलोको गोरुङ्गो पम ओइल यो माथिबाट झारेर, यो माथि अग्लो पनि हुन्छ होचो पनि हुन्छ रुख, यत्रो यत्रो डल्ला हुन्छ, त्यसलाई यसरी फलामको डन्डीले घोचेर काँधमा हालेर लोरीहरूमा लोड गर्ने, अनि यो यिनीहरूको यो बोर्डहरूलाई पातहरू झार्ने, गोडमेल गर्ने काम चाहिँ डेन्जर ठाउँमा छ। 5 लाख तिरेर 4 लाख तिरेर यो ठाउँमा 1700 बेसिकमा तपाईँको 1000 रुपियाँ बच्न पनि गाह्रो हुन्छ, किन भन्दा खानु पर्यो, फोन खर्चो होइन। हामी नेपाली भनेपछि अलिअलि दारू पानी पनि खाइन्छ होइन, त्यसैले 5 लाख तिरेर यो ठाउँमा हो आउने। हेर्नु यो ठाउँमा बाघ भालु पनि लाग्न सक्छ होइन, सर्पहरू ठुल्ठुला पनि हुन सक्छन्, जङ्गलको ठाउँ हो। मलेसियाको ठाउँ कस्तो छ तपाईँहरूलाई थाहै छ। म यो भिडियो गराउन आउँदा पनि डर लागिरहेको छ कि, किन भन्दा यो ठाउँमा भिडियो गराउन आएको अहिले तपाईँहरूकै लागि भनेर। काम गर्ने भनेको यही माथि माथिसम्म यो ओइलहरू हुन्छ, ओइल हो यो, तेलहरू बन्छ यसबाट, यो तेलहरूको झार्ने हो बीजहरू, यो बीजहरू ठुलो ठुलो हुन्छ, गाडीहरूमा लोड गर्ने काम सजिलो छैन है। यो काममा तपाईँहरू जानेर बुझेर मात्रै आउनु होला है त। म त्यो भन्न चाहन्छु, 5 लाख 6 लाख खर्च गरेर आउनुभन्दा, 4 लाख 5 लाख खर्च गरेर आउनुभन्दा बरु नेपालमै केही आफ्नै खेतीपातीमा बरु दुःख गरेर भैँसी बाख्रा कुखुरा पालेर बरु त्यहीँ राम्रो हुन्छ होला। नत्र बरु आउनै ठिक छ भने बरु कम्पनी लाइनतिर हेरेर आउनु, 8 घन्टा ड्युटी बरु आराम त मिल्छ शरीरलाई। यो ठाउँमा चाहिँ डेन्जर पनि हुन्छ कि, किन भन्दा जङ्गलको ठाउँ हो, बाघ भालुको पनि डर हुन्छ, अनि साँप एकदम सर्पहरूको पनि डर हुन्छ। अनि अर्को कुरा मेन डर चाहिँ यहाँ अब मलेसियाको ठाउँ हो, तपाईँहरूलाई थाहा छ होला, भिडियोमा यसरी बोल्न पनि मिल्दैन। यो ठाउँमा आउँदाखेरि मैले भिडियो गराइराख्दाखेरि मलाई नै डर लागिरहेको छ होइन। त्यसैले गर्दा तपाईँहरू आउँदै हुनुहुन्छ भने जानेर बुझेर आउनु होला गाइस होइन। यत्रो यत्रो पैसा खर्च गरेर 1700 बेसिकमा आउनुभयो भने तपाईँहरू धेरै दुःख पाउनुहुन्छ, किन भन्दा काम चाहिँ यस्तो ठाउँमा हो है। त्यसैले गर्दाखेरि सोचेर बुझेर राम्रोसँग बुझेर गर्न सक्नुहुन्छ भने मात्रै आउनु होला, नत्र भने दुःख पाइन्छ गाइस है। जे हुन्छ बरु नेपालमै आँटो पिठो ढेँडो खाएर दुःख गर्न सकिन्छ है त गाइस। आजको ब्लग भिडियो कस्तो लाग्यो है पुरा हेर्नुहोस् अनि सेयर गर्न नबिर्सिनुहोस् है त, सेयर गर्न नबिर्सिनुहोस्। जय नेपाल।